समय आउनु अघि प्रकृतिले हामीलाई 9 शुभ संकेत दिन्छ। जब कुनै व्यक्तिको राम्रो समय आउन लागेको हुन्छ तब प्रकृति र पशुपन्छीहरू मार्फत उसलाई विभिन्न शुभ संकेतहरू प्राप्त हुने गर्दछन्। यसबाट मानिसलाई थाहा हुन्छ कि उसको भविष्य अब कतातिर जाँदैछ र उसँग कस्ता घटनाहरू घट्न सक्दछन् भनेर। साँचो अर्थमा भविष्यलाई कसैले पनि देख्न सक्दैन, तर हाम्रो प्राचीन ऋषिमुनिहरू अत्यन्त ज्ञानी थिए। उनीहरूको प्राचीन वेदहरूमा केही यस्ता सङ्केतहरूको वर्णन गरेका छन् जसको माध्यमबाट व्यक्ति आफ्नो भविष्यको अनुमान सजिलै लगाउन सक्छ र सही जानकारी प्राप्त गर्न सक्दछ। पहिले नै प्रकृतिको माध्यमबाट यी कुराहरू अवगत हुने गर्दछ। गीतामा भनिए अनुसार एक प्रसङ्गमा भगवान श्रीकृष्णले नारदलाई भन्नुभएको छ, नारद, जब कुनै मानिसको राम्रो समय आउन लागेको हुन्छ तब म प्रकृति, किरा माकुरा, पशुपन्छी मार्फत उसलाई सङ्केत दिने गर्दछु। यसबाट मानिसले जान्न सक्छ कि उसको समय परिवर्तन हुन लागेको छ र उसको भाग्य चम्किन लागेको छ। त्यसैले हरेक व्यक्तिले यी सङ्केतहरूका बारेमा जान्न अति नै आवश्यक छ। यदि ऊ यसलाई बुझ्न सक्दैन भने आउन लागेको राम्रो समयको लाभ उठाउन सक्दैन। यी सङ्केतहरू विभिन्न जीवजन्तु र प्रकृतिबाट प्राप्त हुन्छन्, तर तीमध्ये सबैभन्दा महत्त्वपूर्ण एक जीव हो जुन हामी सबैले चिन्न सक्छौँ र त्यो हो कुकुर। त्यो कुकुरलाई भैरव बाबाको प्रतीक पनि मानिन्छ। यसबाट तपाईँ आफ्नो भविष्यमा सम्पन्नता प्राप्त गर्नुहुनेछ वा कुनै दुर्घटनासँग सामना गर्नुपर्नेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँ यी सङ्केतलाई समयमै चिन्न सक्नुहुन्छ भने आउन सक्ने दुर्घटनालाई टार्न सक्नुहुन्छ। अब जानौँ कुकुरले दिने महत्त्वपूर्ण सङ्केतहरूको बारेमा। सङ्केत नम्बर 1, यदि कुकुरले तपाईँलाई देखेर पुच्छर हलाउँछ, जुन कुकुरले तपाईँलाई चिन्दैन तर सडकमा बस्ने सामान्य कुकुर हो, तपाईँलाई देख्दा अचानक आफ्नो पुच्छर हलाउन थाल्छ भने यो एकदमै शुभ सङ्केत हो। यस्तो मानिन्छ कि यदि कुकुर तपाईँलाई देखेर पुच्छर हलाउँदै तपाईँतर्फ आउँछ भने तपाईँ जुन कामका लागि गइराख्नु भएको थियो त्यो सफल हुँदैछ, अर्थात् सफल हुनेवाला छ। साथै बाबा भैरव, राहु र केतु जस्ता ग्रहहरूको अशुभ प्रभाव हट्नेछ। कुकुर शनिदेवको आशीर्वादयुक्त जीव हो। त्यसैले यदि तपाईँ शनिको साढे सातीबाट गुज्रिरहेको हुनुहुन्छ भने त्यो पनि समाप्त हुँदैछ। यसले शुभ सङ्केत देखाउँदैछ कि तपाईँको राम्रो समय छिट्टै सुरु हुन लागेको छ। सङ्केत नम्बर 2, कुकुर तपाईँको दाहिने तर्फबाट शाकाहारी वस्तु लिएर जाँदै गरेको देख्नुभयो भने तपाईँ कुनै महत्त्वपूर्ण कामका लागि बाहिर निस्किँदै हुनुहुन्छ र अचानक कुनै कुकुर तपाईँको दाहिने तर्फबाट मुखमा रोटी वा अन्य कुनै शाकाहारी वस्तु लिएर जाँदैछ भने यो अत्यन्तै शुभ सङ्केत हो। यो सङ्केतले बताउँदछ कि तपाईँको यात्रा सफल हुँदैछ, अर्थात् सफल हुनेछ। तपाईँको घरमा धन सम्पत्ति आउँदैछ। यदि यस्तो सङ्केत तपाईँलाई प्राप्त हुन्छ भने यसलाई हल्का रूपमा नलिनुहोस्, किनभने तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउनै लागेको छ। सङ्केत नम्बर 3, कुकुर तपाईँलाई देखेर कुकुर तपाईँलाई मात्र भुक्नु। यदि तपाईँ कुनै ठाउँमा हुनुहुन्छ जहाँ धेरै मानिसहरू छन् तर कुकुर सिर्फ तपाईँलाई मात्रै भुक्दैछ भने यो गम्भीर सङ्केत हो। यो सङ्केत प्राप्त गर्दै हुनुहुन्छ कि कुकुर तपाईँलाई सावधान गराइरहेको छ। यदि तपाईँ कुनै महत्त्वपूर्ण कार्यको लागि बाहिर जान लाग्नु भएको छ भने त्यो यात्रा केही समयको लागि रोक्नु एकदमै तपाईँको लागि राम्रो हुन्छ। यदि कुकुर तपाईँ दौडेर आउँदैछ भने तपाईँ केही क्षण रोकिएर परिस्थितिलाई बुझ्नुहोस्। कुकुरले यस्तो सङ्केत दिएपछि सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। सङ्केत नम्बर 4, कुकुर तपाईँलाई देखेर भाग्नु। यदि कुनै कुकुर तपाईँलाई देख्दा बिना कारण डराएर भाग्छ भने यो एकदमै नकारात्मक सङ्केत हो। यसले यो सङ्केत गर्दैछ कि तपाईँमाथि नकारात्मक ऊर्जा वा कुनै टुना मुनाका प्रभाव परिरहेको छ। कुकुरमा अलौकिक शक्तिहरू पहिचान गर्ने क्षमता हुन्छ। यदि यस्तो हुन्छ भने तुरुन्तै हनुमानजी वा भैरव बाबाको मन्दिरमा जानुहोस्, त्यहाँ दीप जलाउनुहोस् र भगवानसँग प्रार्थना गर्नुहोस्। यसरी तपाईँ नकारात्मक ऊर्जाबाट सुरक्षित रहन सक्नुहुन्छ। सङ्केत नम्बर 5, कुकुर राति कराउनु। यदि कुकुर रातभर वा समूहमा जम्मा भएर रुन थाल्छ भने यो अत्यन्त अशुभ सङ्केत हो। यसको अर्थ तपाईँको घरमा अनिष्ट घटना हुन आँट्दैछ, अर्थात् हुन सक्छ। कुकुरले अलौकिक शक्तिहरू देख्न सक्छन्, त्यसैले यो सावधान गराउने सङ्केत हो। यदि यस्तो हुन्छ भने कुकुरलाई घरबाट टाढा पठाउनुहोस्, तर उसलाई नकुट्नुहोस्, नमार्नुहोस्। सङ्केत नम्बर 6, कुकुर तपाईँलाई देखेर खेल्न थाल्नु। यदि कुनै आवारा कुकुर जसले तपाईँलाई नचिनेको भए पनि तपाईँलाई देख्दा खेल्न थाल्दछ, तपाईँको वरिपरि दौडिन्छ, तपाईँलाई छुने कोसिस गर्दैछ भने यो शनिदेव र भैरव बाबाको कृपा प्राप्त हुने संकेत हो। यसले यो संकेत गर्दैछ कि तपाईका बिग्रेका कामहरू अब बन्दै जानेछन्, तपाईको भाग्य चम्किन लागेको छ, आर्थिक समृद्धि आउँदैछ। यदि यस्तो संकेत प्राप्त हुन्छ भने कुकुरलाई रोटी वा केही खानेकुरा खुवाउनुहोस्। यसले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। हस्त, आजलाई यति भन्दै हजुरहरूलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि जय श्री राधे।